Welcome to Chalamthang, a paradise so grand. Temi Tea Garden, where dreams take a stand. In Namchi, the hills and skies embrace. From pinewood forests to a tranquil space. Oh, sunrise calls, a golden hue. Day hiking trails with a breathtaking view. Gechong Village, pure and serene. A vegetarian haven so pristine. Welcome to Sikkim, where nature smiles. Stay a while, stay a while. Lush Temi tea, the fragrance so sweet. Every corner here, a soulful retreat. Adventure and peace blend in perfect rhyme. Sikkim's beauty feels like timeless time. Oh, sunrise calls, golden hue. Day hiking trails with a breathtaking view. Gechong Village, pure and serene. A vegetarian haven so pristine. Welcome to Sikkim, where nature smiles. Stay a while.
Well, हामी अहिले ल्यान्ड अफ क्याम्पर्समा आइपुगेको छौँ र अलिकति हल्का वरिपरिको नजारा पनि क्याप्चर गऱ्यौँ। याक्सा, अब जस्तै अब नर्थमा भन्यो भने याक्सा भनौँ होइन, एन्ड त्यस्तो प्रकारले एउटा सिटिङ एरेन्जमेन्ट छ र साथसाथै हाम्रो ल्यान्ड अफ क्याम्पर्सको मालिक, ओनर हाम्रो भाइ हुनुहुन्छ र भाइले यो क्याम्पसको बारेमा र तपाईँको आफ्नो एउटा सानो इन्ट्रोडक्सन दिनुभयो भने राम्रो हुन्थ्यो होला।
एकदमै तपाईँहरूलाई वार्म welcome है यो तिमी नाम्फिङ क्षेत्रमा। र मेरो नाम भन्नै पर्दा अमृत शर्मा म चाहिँ। र यो टुरिज्म क्षेत्रमा आएपछि चाहिँ मलाई अमृतभन्दा पनि बेसी चाहिँ छलमथाङ होमस्टे भनेर चिन्छ है।
छलमथाङ होमस्टे, ओके।
हजुर। अनि त्यसले गर्दा चाहिँ अब टुरिज्म क्षेत्रमा धेरै अवधिमा काम गरेँ, 8 वर्ष जस्तो काम गर्दा चाहिँ अब बिचमा लकडाउन पनि पऱ्यो। पर्दा अब आफ्नो एक्सपिरियन्सले चाहिँ के बतायो भन्दा चाहिँ छलमथाङको फर्स्टमा तपाईँहरूलाई कुरा गर्दा चाहिँ छलमथाङ चाहिँ अब एउटा मात्रै यस्तो भिलेज छ सिक्किममा जो चाहिँ pure vegetarian village in Sikkim.
Oh, Chalamthang is a vegetarian village.
हजुर, only one vegetarian village in Sikkim.
Okay.
So any travel agency, any अब तपाईँको कोही पनि अब ट्राभलहरू एजेन्टहरू छ सिक्किममा भने चाहिँ एकदम मतलब जैन ग्रुप भयो, विदाउट गार्लिक, विथ अनियन, त्यो हामी दुइटै छुट्याएर बनाइदिन्छौँ होइन। अनि त्यसको लागि चाहिँ best place to visit in Sikkim Chalamthang village हो। It's fully organic agro farm village छ, कम्युनिटी बेस्ड टुरिज्म चलिरहेको छ। त्यहाँको भिलेज टुरिज्म छलमथाङ भिलेज टुरिज्म कमिटीले हेर्छ। अनि त्यसले गर्दा लास्ट 6-7 इयर्सको एक्सपिरियन्सले राम्रो एउटा माइलेज लिएको थियो। तर त्यति लिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ नि त, अब डिफ्रेन्ट टाइप अफ क्याटेगोरिजमा हामीले गेस्टहरू पायौँ। अनि पाउँदाखेरि कतिजना अब अलिकति रमझम गर्ने, अब एक रात दुई रात तिन रातको लागि छलमथाङ छँदैछ, अझै उनीहरूलाई इन्जोयमेन्ट चाहिने भन्दा चाहिँ म सर्च गरिरहेको थिएँ कि।
सो यो सन्दर्भमा तपाईँको अब जस्तै छलमथाङमा यो क्याम्प साइट छ है, सो क्याम्प साइटमा यो तपाईँको जे जति छ त्यो मैले मानिलिएँ, ठिकै हो।
हजुर।
बट बिसाइड्स this अब उपारि हेर्दाखेरि तेमी टी गार्डन देखिरहेको छौँ।
हजुर।
So that could be also one of the sightseeing पोइन्ट्सहरू। But when you talk about activities, मतलब एडभेन्चर एक्टिभिटिजमा जस्तै मैले त अब अहिले पनि यहाँ वरिपरि चराहरू कराइरहेको छ, चियरफुल उसमा चराहरूको सुनिरहेको छौँ।
हजुर।
सपोज मानिलिउँ कि birding can be one of the activity. Similarly adventure टुरिज्ममा अब क्याम्प साइटलाई चाहिँ एडभेन्चर टुरिज्ममा हामीले जोड्न सक्छौँ नि त।
हजुर।
So what have you thought about adventure tourism?
हामीले त्यसको लागि रिसेन्टली नै यहाँ काम गरिसकेको थियौँ र यहाँको माननीय वार्ड पञ्चायत हाम्रो निम तेन्जिङ शेर्पाज्यूले पनि त्यसलाई एकदमै राम्रो काम भयो भन्नुहुँदैछ। र हाम्रो क्षेत्र विधायक एमएलए सरको निर्देशअनुसार चाहिँ यहाँ चाहिँ ट्राइबल अफेयर्सबाट हामीलाई एउटा जुन ट्राइबल कम्युनिटीको लागि एउटा हाइकिङ र ट्रायल रुटको लागि सर्वे पनि भइसकेको छ क्याम्प साइटमा।
Okay.
Next day early morning यहाँदेखि ब्रेकफास्ट खाएर उनीहरू टेन्डोङ हिल्स जाने र ओभरअल यो तिमी नाम्फिङ नै कभर गर्ने एउटा हामीले भिजन लिएर काम गर्दैछौँ।
So hiking is one part है। अब हाइकिङ हरेकको सम्भावना हुँदैन।
हजुर।
So besides hiking, like, I mean, तपाईँले यो माउन्टेन बाइकिङको ट्रेल्स, त्यहाँदेखिको अब जुन चाहिँ तपाईँले अघि भन्नुभयो बाक्सा डाँडा, जहाँबाट चाहिँ टाइगर हिलको तपाईँलाई इन्सपिरेसनले गर्दा चाहिँ त्यसलाई सनसेट सनराइजको भ्यू पोइन्ट छ।
हजुर। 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 हजुर।
सो त्यो चाहिँ मतलब from the main road, motorable रोडदेखिको उता कति टाढो पर्ने?
तपाईँको हार्डली तपाईँको यो 1 किलोमिटर पर्छ।
ए, मतलब 1 किलोमिटरमा चाहिँ हामीले सनसेट सनराइज पोइन्टमा हामीले अच्छा, एज अफ now चाहिँ त्यो पर्टिकुलर सनराइज भ्यू पोइन्ट चाहिँ कस्तो उसमा छ?
हामीले हाइकिङ गरेर पुग्छौँ।
It is in a natural state or like तपाईँको त्यहाँनिर केही तपाईँहरूले यस्तो टेलिस्कोपहरू भयो या मतलब केही मतलब
छैन। छैन, त्यो चाहिँ हाम्रो प्लानिङमा मात्रै हालेको छौँ।
अच्छा, सो प्लानिङमा छ।
हजुर, र यहाँ यो भिलेजमा भन्नै पर्दा होमस्टे पनि छ सातवटा छ अहिले, र चल्दै गरेको होमस्टे पनि धेरै छ।
हजुर, हजुर।
र फर्स्ट सबैभन्दा राम्रो कुरा चाहिँ जुन अहिले सिक्किम गभर्मेन्टले जुन अथोराइज टुर गाइडको एउटा दिनुभएको छ प्लेटफर्म, त्यो चाहिँ यो गाउँमा तपाईँको एकजना भाइ छ जो पासाङ शेर्पा भन्ने, उहाँले नै यो सबै डिजाइन गर्नुभएको थियो कि।
हजुर, हजुर। ओके।
अनि उहाँले त्यो डिजाइन गरेर पञ्चायतलाई दिएर हामीले क्षेत्र विधायकलाई चढाइसकेको छौँ। र त्यो भयो भने चाहिँ यहाँको होमस्टे पनि राम्रो चल्ने, प्लस यसले तिमी नाम्पिङ क्षेत्रको जति पनि होमस्टे ओनरहरू छ उहाँलाई पनि हेल्प गर्ने जस्तो लाग्यो।
र तपाईँको जुन चाहिँ यो क्याम्प साइटको आइडिया, अब definitely it did not come overnight, like तपाईँलाई कहीँ न कहीँबाट इन्सपिरेसन पाउनुभयो होला।
हजुर। हजुर।
So what is the source of inspiration regarding the establishment of your campsite?
यो चाहिँ तपाईँको कस्तो थियो भन्दा, जस्तै अब मेरो टुरिज्म सेक्टर भनेको एउटा सर्भिस सेक्टरमै आउँछ, जो म ब्याङ्कमा पनि सर्भिस सेक्टरै काम गर्थेँ। जति मान्छेलाई गएर मैले जति भेट्छु उति नै मैले मेरो आफ्नो नलेज डेभलप गर्दै गएँ, होइन। र सालमा चाहिँ एक दुई खेप म बाहिर जाने र बाहिर गएर घुम्ने पनि गर्छु। र म चाहिँ पुरै गाउँ साइडै जान्छु, होइन, नयाँ नयाँ ठाउँमा आफै सर्च गर्छु, जो चाहिँ अब अनटच एरियाहरू छ। जस्तै म चाहिँ प्रायः नेपालमै घुम्छु क्या, नेपालको अब हाइकिङ एरियातिर जहाँ चाहिँ खैरेहरू आउँछ, किनकि सिक्किममा खैरे ल्याउनु हामीले धेरै ट्राई गर्नुपर्छ। अपार्ट फ्रम हाम्रो याक्सुमबाट यता त हामीले भिलेज साइडमा ल्याउनै सक्दिँदैन, किनकि उनीहरूको जुन एउटा थिङ्किङै त्यस्तो छ रहेछ, होइन। अनि त्यसले गर्दा म धेरै ट्राई गरेँ कुन पाराले गरौँ भन्दा भन्दा एक दुईवटा गाउँमा गएँ नेपालको, र त्यहाँ हेर्दाखेरि अब यो टाइपको मैले अगर नेपालीमा खोलेको भए मेरो खोल्ने बित्तिकै चल्थ्यो।
यस, अब तपाईँले खोल्ने बित्तिकै चल्थ्यो। एन्ड खैरेको पार्ट आयो, म कुइरे भन्छु, तपाईँले खैरे भन्दैछ है। सिक्किममा कुइरे नआएको होइन, पहिला बहुत अब।
हजुर।
But over the period of time, COVID, post COVID, यो कतिवटा कारणले गर्दाखेरि मतलब निकै नै मतलब टोटली 100% त होइन, like, but like drastically decline भयो कुइरेको भिजिट्समा। बट अफ लेट गान्तोकमा अहिले देख्नु पाउँदैछौँ अहिले कुइरेहरू क्या।
हजुर।
एन्ड कुइरेहरूको जुन चाहिँ level of understanding regarding tourism is totally different.
हजुर।
अब हाम्रो अडियन्स भनौँ या त हाम्रो मेन कस्टमर्स भनौँ, क्यालकाटाको बङ्गाली बेस छ, and their line of sight regarding tourism is totally different.
हजुर।
सो खैरेहरूलाई, कुइरेहरूलाई अब एट्र्याक्ट गर्नु लागि सिक्किममा टुरिज्मको जुन चाहिँ नेचुरल इन्फ्रास्ट्रक्चर छ, I think हाम्रोमा एबन्डेन्समा छ। र नेपालमा जुन चाहिँ खैरेहरू जान्छ, ट्रेक गर्छ, बेस क्याम्पको ट्रेकहरू गर्छ, त्यहाँको रिस्क लेभललाई हेऱ्यो भने सिक्किममा फेरि त्यही सन्दर्भमा कुरा गरौँ भने रिस्क फ्याक्टरलाई हेऱ्यो भने एकदम सिक्किममा चाहिँ रिस्क फ्री जोन्सहरू छ। र डेफिनेटली लाइक, I mean, हामीले खैरेहरूलाई एट्र्याक्ट गर्न सक्छौँ सिक्किममा। But on your part, तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ how do you want, like, how do you feel like you can invite foreign tourist to Sikkim?
हाम्रोमा जति अहिले नेचुरल रिसोर्सेसबाट जति भिजिट गर्नु आउँछ, उनीहरू त्यति त हाम्रोमा छँदैछ। लाइक याक्सुमबाट टासिलिङ, हाम्रो राब्देन्से जुन चाहिँ हेरिटेज प्लेसेस छ, त्यो छँदैछ। अपार्ट फ्रम हेरिटेज प्लेसमा चाहिँ जुन मैले आफ्नो कन्सर्न एउटा नेपालबाट के सिकेँ भन्दा चाहिँ, भिलेज जुन टुरिज्म, कम्युनिटी बेस्ड टुरिज्म जति नलेज छ यहाँ सिक्किममा, त्यसको रोड म्याप भएको छैन अहिलेसम्म। सिक्किम टुरिज्मले लिएको छैन त्यसरी। Chalamthang is a only vegetarian village भनेर रोड म्याप पनि पाएको छैन। र त्यहाँ चाहिँ तपाईँको अल कम्युनिटीले तपाईँको सस्टेनेबल डेभलपमेन्ट मोडल, UNWTO को तपाईँको 13 सस्टेनेबल मोडल पनि हामीले काम गरिसकेको छौँ भिलेजमा अन्डर नाम्पिङ GPU, होइन। त्यो लेभलको काम गरेर हामीले सबै लगाएर काम गरेर त्यसको रिपोर्टहरू हामीले पठाएको छौँ UNWTO मा। अनि त्यो छलामथाङमा आउँदाखेरि तपाईँले के पाउनुहुन्छ र हामीले हरेक घरलाई होमस्टे त त्यहाँ कम्ती थियो, सरकारले दिनुभएको 10वटा थियो, तर मान्छेको इन्ट्रेस्टले नचलाएर अहिले तिन चारवटा चलेर र पनि हामीले 75 जना चाहिँ एट अ टाइम राख्छौँ।
ओके, तपाईँको carrying capacity for this particular village कुनै पनि टाइममा 75 प्याक्सको तपाईँको क्यारिङ क्यापेसिटी छ।
हजुर, त्यो चाहिँ हामीले जस्तै तपाईँ अब लुम्बिनीबाट आउनुभयो अरे, नेपालको लुम्बिनीबाट सहकारी संस्था महिलाहरू आउनुभएको थियो, उहाँहरूलाई जनाइसकेको थियौँ हाम्रो गाउँ यस्तो छ र तपाईँहरू आउनुभयो भने चाहिँ हामीले एउटा पर्व मनाउँ, तिज पर्व मनाउँ भनेर एउटा फिमेलको एउटा तिज पर्व हामीले मनाएको थियौँ। त्यो चाहिँ एक्सचेन्ज प्रोग्राम, कल्चर प्रोग्राम एउटा ट्याग दिएर गरेको थियौँ। बङ्गाली पनि आएको थियो र उता नेपालबाट पनि आउनुभएको थियो र तिनटै इन्डो नेपाल, हामीले यता बङ्गलादेश उयो बङ्गाली यो आमा पार्टी पनि र नेपालको आमा पार्टी पनि र हाम्रो आमा पार्टी, तिनटैको आमा पार्टीको प्रोग्राम राखेर ठुलो बृहत प्रोग्राम राखेको थियौँ हामीले 2022मा।
नेपालमा त अब त्यसै पनि अब तिज पर्व त एकदम भव्य रूपले नै मनाउँछौँ है। अब तपाईँले भिलेज टुरिज्मको कुरा गर्नुभयो, यस, डेफिनेटली भिलेज टुरिज्म सिक्किममा एकदमै फस्टाएर जान सक्नेछ। अन्त हामी आफै पनि अहिले सिक्किमको कुना कुनामा गइ नै रहेको छौँ, देखिरहेको छौँ। डाँडाहरू डाँडै डाँडा भएको अब ठाउँ, अब पोखरी भनेपछि पोखरी पनि पोखरी पुरा छ, तपाईँको अब झरना भने झरना पनि पुरा छ। एन्ड अब हामीले नेपालको कुरा गऱ्यौँ होइन, अब नेपालको कुरा गर्दाखेरि सी, नेपालमा माउन्टेन टुरिज्ममा यस्तो डरलाग्दो निर्भर छ नेपाल। Even the revenue generation, major revenue generation tourism सेक्टरमा माउन्टेन टुरिज्ममा छ है। एन्ड त्यही सन्दर्भमा हेऱ्यो भने हाम्रो सिक्किम पनि फेरि माउन्टेन टुरिज्ममा गर्नु लागि त हाम्रोमा पिक्सहरूको कमी छैन। सो तपाईँलाई यस विषयमा केही कमेन्ट तपाईँकोबाट?
यहाँ चाहिँ हाम्रो जति पनि नेचुरल पोइन्टहरूको त मलाई चाहिँ लाग्दैछ अलरेडी जति पनि ट्राभल एजेन्सीहरूले कोसिस गरेर त्यसलाई प्रमोसन लेभलमा पुऱ्याउनु भएको छ, त्यो त पिक छ। तर अपार्ट फ्रम त्यो चाहिँ हामीले जुन तपाईँको अहिले जुन कम्युनिटी बेस्ड टुरिज्मपट्टि लागि परेर हामी कुछ गरौँ भनेर भिलेज टुरिज्म पनि हाम्रोमा लगभग 17-18 भिलेज हिजो अस्ति उत्तरेमा जुन रुरल टुरिज्म मिट भएको थियो, त्यसमा हामीले 22वटा भिलेज पार्टिसिपेट गरेको देख्यौँ। तर मलाई पनि याद थिएन रिनकमा के हुँदैछ, मलाई पनि याद थिएन अरू भिलेजमा के हुँदैछ, होइन? हो, त्यो कारणले चाहिँ हामीलाई अब पार्टिकुलर भिलेज, अब नाम्ची डिस्ट्रिक्टमा कुन चाहिँ भिलेज टुरिज्म राम्रो छ भनेर एउटा डिपार्टमेन्टले पनि निचोड निकालेर ट्राभल एजेन्सीलाई एउटा रोड म्याप दिनुभयो र हामीले ब्रोसर रेडी छ, हाम्रो छलामथाङ भिलेजको ब्रोसर रेडी छ, याङयाङमा त्यत्रो प्रोग्राम हुँदैछ, उहाँहरूको आफ्नो लेभलको छ, होइन? अनि एउटा क्यारिङ क्यापेसिटी कति छ भनेर एउटा निचोड निकालेर चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभले त्यसलाई लिएर गऱ्यौँ भने चाहिँ वाइ नट, खैरे पनि आउनु सक्नुहुन्छ यहाँ। खैरे पनि नआएर त्यो खैरे त छोडेर हामीले त्यो एकदम भिआइपी गेस्ट पनि राख्न सक्छौँ।
यस, तपाईँले ठिकै कुरा गर्नुभयो, लाइक क्यारिङ क्यापेसिटी स्टडी। अब यसको लागि हालैमा या त हाम्रो प्रोजेक्ट अनगोइङ छ, कम्युनिटी बेस्ड टुरिज्मको हामीले निड एसेसमेन्टहरू हामी गरिरहेको छौँ। सो भिलेज भिलेजमा, भिलेज लेभलमा नै गरिरहेको छौँ। अब जस्तै आज तपाईँलाई हामी निम्तो दिनु पनि आएको, जुन चाहिँ 15 तारिक हाम्रो कम्युनिटी बेस्ड टुरिज्मको एउटा निड एसेसमेन्टको वर्कसप छ तेमी बिएसीमा। सो त्यति बेला पनि हामी यस्तो कुराहरू एक्सचेन्ज गर्नेछौँ, हामी पिआर एक्सर्साइजहरू गर्नेछौँ। र तपाईँले भनेको अनुसार मतलब there is a gap, अब मतलब internal gap in between the villages. So कुन चाहिँ भिलेजमा के छ, कुन चाहिँ भिलेजमा के छ, वेस्टमा, साउथमा, इस्टमा, पाक्योङमा के छ, नाम्चीमा के छ, गेजिङमा के चल्दैछ, रिन्चेनपोङमा के चल्दैछ, युक्सोममा के चल्दैछ, माथि मङ्गन डिस्ट्रिक्टमा के चल्दैछ, त्यसको मतलब इन्टरेक्सन सेसन एउटा कहीँ मतलब डिपार्टमेन्टले अगर periodically, if not monthly, if not quarterly, at least once in a 6 months time यस्तो अर्गनाइज गरिदियो भने चाहिँ I think यो कम्युनिटी बेस्ड टुरिज्म चाहिँ ग्राउन्ड लेभलमा खालि नभएर स्टेट लेभलमा नै, स्टेट लेभलमा हुनु सक्नेछ। सो किनभने अब आजको दिनमा टुरिस्ट आएर त मेरै गाउँमा खालि त बस्दैन नि त। अब त्यो टुरिस्ट मेरो टुरिस्टलाई त मैले युक्सोममा पनि त पठाउनु पर्ला, मैले नर्थमा पठाउनु पर्ला। सो त्यति बेला हाम्रो भिलेज टुरिज्म गर्ने स्टेक होल्डर्सहरू अलाइनमेन्टमा छ भने I think like एकदमै राम्रो हुन्छ होला। तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर, त्यो एकदमै हो। त्यही विषयमा हामी अलिक अगाडि बढ्यौँ भन्ने चाहिँ लाग्छ। मेरोमा के कमी छ भने पनि उहाँले केही भनिदिनु सक्नुहुन्छ, किनकि हामी ऱ्यान्डमली हामी मात्रै अगाडि बढ्यौँ भने कमी कमजोरी पनि हुन्छ, त्यो बचाउने मान्छे पनि हुनुहुन्न। अब हामी अर्को भिलेजमा गयौँ भने त्यहाँ पनि त त्यस्तो गर्दा हुन्छ भनेर हामी सजेसन पनि दिनु सक्छौँ उहाँहरूलाई। त्यसो गर्दा इन्टर रिलेटेड दुईजनै हामी अगाडि बढ्नु सक्छौँ। र हाम्रो गाउँमा आउनेलाई के मनपर्छ उहाँले अलरेडी भनिसक्नुहुन्छ होइन। र अर्को जस्तै अहिले हाम्रो ओखरे अहिले यति बेला वहाँनिर राम्रो चल्दैछ वर्षेको ट्रेकिङ, किनकि रोडोडेन्ड्रन फ्लावरले गर्दा। र त्यो एउटा ग्याप हामीसँग थियो कि त्यहाँ के चल्छ के हुँदैन भनेर होइन। जब हामी पुग्यौँ र हाम्रो गेस्टलाई पनि यति बेला गएछ भने त्यहाँ गुराँस फुलेको देख्छ भन्दा त उनीहरू अटोमेटिक त्यहाँ जानु थाल्छ नि त होइन। अनि त्योले गर्दा चाहिँ अब सबैलाई एकैचोटि राख्नु त नमिल्ला, तर जस्तै कन्स्टिट्युएन्सी वाइज तिमी नाम्फिङ टु अब डिस्ट्रिक्ट वाइज पनि
डिस्ट्रिक्ट वाइज पनि फेयर इनफ, because कन्स्टिट्युएन्सीमा के हुन्छ भने त्यो अब क्लस्टर बेस जस्तो नै भइहाल्छ।
हजुर, हजुर।
सो डिस्ट्रिक्टमा, डिस्ट्रिक्ट हेडक्वार्टरमा या त कहीँ पनि, जस्तै अब तपाईँकै यहाँ क्याम्प साइटमा अरूलाई बोलाएर मतलब त्यसलाई त it depends upon how you organize.
बोलाएर, हजुर। Right, right, हजुर। अनि हामीले त्यो विषयमा पनि धेरै सोचेर चाहिँ मैले पनि अब आफ्नो पनि प्रमोसन हुने होइन, यो गाउँको पनि प्रमोसन हुन्छ, प्लस यहाँको पनि यङ युथलाई राखेर त्यस्तो सेसनमा राख्दाखेरि यो त अगाडि गएर फ्युचरमा राम्रो हुँदो रहेछ भनेर एउटा पस्छ उहाँहरूको पनि दिमागमा भनेर चाहिँ जस्तै नाम्ची डिस्ट्रिक्टदेखि पाक्योङ डिस्ट्रिक्ट दुईवटा एक्सचेन्ज गऱ्यो होइन, हामी पनि पाक्योङ गयौँ। र उहाँले अब जस्तै हामी फ्रेन्डली छौँ यता बङ्गलादेशसँग, अहिले हाम्रो अब गभर्मेन्टले गर्दा सायद उहाँहरूको आउनु सक्दैन। त्यसरी नै बङ्गलादेश र नेपालसँग चाहिँ हामीले चाहिँ के गरेको थियौँ भन्दा हामी जान्छौँ तर उहाँहरूले एकोमोडेसन फ्री राखेर खानाको मात्रै हामी तिर्छौँ भनेको थियौँ। र उहाँहरू आउँदा पनि त्यसै गर्ने, तर हो त्यो पाराले चाहिँ डिस्ट्रिक्ट वाइज पनि हामीले आफ्नो एउटा भिजन राखेर उहाँहरूलाई पनि हेल्प दिने काम गर्ने र आफ्नो आफ्नो प्रमोसन पनि काम गरौँ भनेर एउटा एक्सचेन्ज। अब
तपाईँले भन्नुको मतलब, यसलाई अब टुरिज्म टर्मिनोलोजीमा we call it familiarization.
हजुर, हजुर।
फ्याम ट्रिप को पनि जरुरी छ।
जरुरी छ।
So within the state, Inter state, as well as international.
हजुर। Right.
So तिनवटै खण्डमा हामीले फ्याम ट्रिप यानि कि फ्यामिलियराइजेसन टुर गर्ने तपाईँको हिसाबमा एकदमै आवश्यकता छ।
छ।
ट्राफिकको अवस्थाले गर्दा हामी यहाँ भित्रपट्टि भाइले फेरि अर्को अर्गनाइज गर्नुभएको रहेछ। एउटा काइन्ड अफ स्टेज जस्तो रहेछ, अगाडि ओपन स्पेस। सो केही पनि एउटा सानोतिनो कार्यक्रम भयो भने चाहिँ this can considered as a stage. अन्त उता चाहिँ अडियन्स बस्नु लागि चाहिँ मतलब एउटा अरेन्जमेन्ट राम्रो, अराउन्ड 30-50 टाइम चाहिँ आरामले आरामले हुन्छ।
आरामले हुन्छ।
Now coming back to the campsite concept होइन, जस्तै तपाईँले अब ग्याङचुङ भिलेज अन्डर चेलाङटाङमा तपाईँले आफ्नो क्याम्प साइट खोलेको छ। सो सिमिलरली सोरेङ च्याखुङमा हाम्रो अफिसियल हुनुहुन्छ अनमोलजी, उहाँको पनि क्याम्प साइट उहाँहरूले नै स्टार्ट गर्नुभएको छ। उहाँले त अब पहिलादेखि त्यो च्याखुङ भनेर अर्को के यस्तो चलाउँदै पनि हुनुहुन्छ, तर अहिले रिसेन्टली चाहिँ they have launched the campsite at Chyakhung. र हाम्रो गान्तोकमा राजु हजुर, उहाँको पनि क्याम्प साइट एकदमै मजाले चलिरहेको छ।
हजुर, राजु।
र यस्तै पाराले अरू जग्गा पनि सिक्किममा कहीँ क्याम्प साइटहरू भाइले केही बुझ्नुभएको छ?
अहिले त्यस्तो चाहिँ हामीलाई कुनै नलेज छैन। अहिलेसम्म चाहिँ क्याम्प साइट चलेको रुमटेकमा हाम्रो एकजना लेडीले चलाउनु हुँदै थियो त्यो हजुर, क्याम्प साइट।
क्याम्प साइट है? केही तपाईँलाई रेफरेन्स नामहरू केही याद छ?
रेफरेन्स हाम्रो उसको त्यो अनलाइनमै छ, म तपाईँलाई दिन सक्छु।
ए, त्यो तपाईँले यता सेयर गरिदिनुहोस्, सो that म उहाँलाई पनि गएर भेट्ने।
अनि मनोज सरलाई पनि त्यो सायद याद छ।
अच्छा।
त्यो उहाँको क्याम्प साइटबाट चाहिँ गान्तोक फुल्ली देख्छ।
अच्छा। एन्ड सो अघि हामीले कुरा गर्दै थियौँ एडभेन्चर टुरिज्मको लागि है, तपाईँले अब के के त्यहाँनिर डे हाइकिङ ट्रेलहरू गर्नुहुँदो रहेछ। अब मैले देख्दा त्यहाँ बोर्डिङ पनि राम्रो हुने रहेछ।
राम्रो छ।
अन्त क्याम्प साइटको नेटवर्किङ, अघि हामीले कम्युनिटी बेस्ड टुरिज्म भन्यौँ।
हजुर।
भिलेज लेभलमा, र भिलेज लेभललाई डिस्ट्रिक्ट लेभलमा पनि इन्टर भिलेज कम्युनिटी बेस्ड टुरिज्मको एक्सचेन्ज प्रोग्राम एन्ड अब डिस्ट्रिक्ट लेभल सकिसकेपछि स्टेट लेभलको एउटा भिलेज टुरिज्म, कम्युनिटी बेस्ड टुरिज्मको एक्सचेन्ज प्रोग्राम।
हजुर।
सो सिमिलरली अब यो क्याम्प साइट पनि बिस्तारै बिस्तारै आउँदैछ फिल्डमा।
हजुर।
सो मलाई लाग्छ कि एकताल अब जति पनि लिमिटेड क्याम्पर्सहरू जति पनि छ, सो एकताल इन नियर फ्युचर झट्टैभन्दा झट्टै एकताल भेटेर सिक्किमलाई प्रोजेक्ट गरेर, सिक्किमलाई कसरी मार्केट गर्ने, In the field of tourism using the campsite strategy.
हजुर। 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 हजुर।
सो यसको विषयमा तपाईँले केही सोच्नु भएको छ भने अलिकति भनिदिनुहोस्।
हजुर, यो चाहिँ एकदमै राम्रो प्रकारले तपाईँले पनि जुन सोच्नुभयो होइन, त्यसमा चाहिँ जस्तै अब होमस्टे टुरिज्महरू सबै भिलेज टुरिज्म चलिरहेको ठाउँमा अब यो क्याम्पर्स नयाँ एउटा च्याप्टर आएको छ टुरिज्ममा।
जो सिक्किममा चलेको थिएन अहिलेसम्म। र यसको मार्केटिङ र प्रमोसन जुन भन्छु, यो चाहिँ एकदमै अहिले पिकमा हामीले गर्नै नै पर्ने बेला भएको छ। यसले गर्दा चाहिँ रुरल भिलेजको एउटा लिभिङ स्ट्यान्डर्ड पनि हाई हुनसक्छ as compared to other state or other nation, होइन? र यसमा चाहिँ तपाईँको क्याम्प साइटमा चाहिँ अब फेसिलिटिज कम्ती भए पनि स्ट्यान्डर्ड अफ क्याम्प, जुन उनीहरूको लिभिङ स्ट्यान्डर्ड चाहिँ हामीले राम्रो राख्ने एउटा सोचेरै गरेको छौँ। र within the camp site के के इन्फ्रास्ट्रक्चर हुनुपर्छ भनेर हामीले स्टडी गरेर नै बनाएको पनि छौँ। र सिक्किममा सायदै अब डिस्ट्रिक्ट वाइजमा हेऱ्यौँ भने हाम्रो नाम्ची डिस्ट्रिक्टमा एउटा यो ओपनिङ गर्नुमा म सक्षम भएँ, होइन? नाम्ची डिस्ट्रिक्टमा एउटै मात्रै क्याम्प साइट छ जो अहिले तपाईँहरू बसिरहनु भएको छ। अब सोरेङमा तपाईँले हेर्नु भने च्याखुङ अलरेडी प्रमोसन लेभल र गान्तोक डिस्ट्रिक्टमा हेऱ्यौँ भने हाम्रो रुम्तेकमा हाम्रो आइलाले गर्नुहुँदैछ, उहाँको क्याम्प साइटको नाम मैले बिर्सेँ, र रह्यो पाक्योङ र गेजिङ। र यसरी नै आफ्नो आफ्नो डिस्ट्रिक्टको जति पनि क्याम्पर्सहरू हुनुहुन्छ, उहाँहरू एकताल हामी भेटेर चाहिँ यसको पनि एउटा level of promotion चाहिँ हामीले गर्नै नै पर्ने बेला भएको छ। र यसमा चाहिँ as compared to hotel, homestay हामीले गऱ्यौँ भने चाहिँ यसमा चाहिँ उनीहरूको लिभिङ बस्ने एउटा रेट अफ हुन्छ नि, एउटा पैसाको मामला हुन्छ, यसमा धेरै नै भेरिएसन आउँछ। अनि फुडलाई चाहिँ हामीले अलिकति क्याम्प साइट भनेर अलिकति मान्छेहरूको दिमागमा हुन्छ फुड आइटम कसरी हुन्छ, तर यो चाहिँ within the village हामीले क्याम्प साइट खोलेकोले गर्दा चाहिँ similar to farm stay, एकदम फ्रेस फार्मको फुडहरू ल्याएर स्टे चाहिँ क्याम्पमा गरेर एउटा कन्सेप्ट जेनेरेट मात्रै गरेको छौँ।
यस, तपाईँको कुरा बुझ्दामा, like, we talk about high value tourism, होइन? हजुर। अब बजेट टुरिज्ममा पनि खेलिरहेको छ, थुप्रोले खेलिरहेको छ। हजुर। अब क्यालकाटाको, सिलगढीको स्टेकहोल्डर्सहरूले आएर सिक्किमलाई ऱ्याम्पेन्ट, एकदमै rampant, I will definitely use this word, rampant.
एकदम, एकदम। एकदमै।
ऱ्याम्पेन्ट टुरिज्म बिजनेस गरिरहेछ, which is actually not healthy for our state. त्यो एउटा जिरो कार्बन भन्ने हाम्रो लिडर्सहरूको सोचाइ छ।
हो, हो।
तर जिरो कार्बन फुटप्रिन्ट, कहीँ न कहीँ यो खाले टुरिज्म बिजनेस जुन चाहिँ भोल्युम टुरिज्म हुँदैछ, त्यसले चाहिँ सायद नेगेटिभिटीमै जान्छ होला।
हजुर।
र it is very important and the need of the hour to think and promote high value tourism.
हजुर। High value, right.
अब तपाईँले यो सन्दर्भमा म सानो इक्जाम्पल दिन्छु। तपाईँ भुटान जानु पर्यो भने per day per person 1200 rupees sustainable fees, SDF जोड्छ।
एकदम।
हामी उही तल बागडोग्रादेखि उता बिहारतिर जानु पर्दाखेरि टोल ट्याक्स नै 600-700 रुपियाँ काट्छ।
एकदम।
जयगाउँ जाँदाखेरि टोल ट्याक्स 600-700 काट्छ।
एकदम।
अब एउटा डिपार्टमेन्ट गभर्मेन्टले एउटा सानो एउटा इनिसिएटिभ लिएर 50 रुपिस एउटा SDF हाम्रै अब डेभलपमेन्टको लागि, हाम्रै लागि गरिरहेछ।
उसको
त्यसको लागि पनि अब कतिजनाले अब्जेक्सनहरू गरिरहेछ, which is actually like, I mean, मलाई त लाग्छ त्यो ठिक होइन।
हजुर।
किन तपाईँले के सोच्नुहुन्छ भन्नुहोस् अब?
एकदमै, एकदमै।
हाई भ्याल्यु टुरिज्म गर्नु लागि त हामीले 1000 जना टुरिस्टलाई किन ल्याउनु? 100 जना टुरिस्टले नै त्यो 1000 जना भन्दाको बेसी हामीलाई रेभेन्यू दियो भने, I think that will be considered as high value.
त्यो राम्रो।
अन्त यो हाई भ्याल्यु टुरिज्ममा what is your approach? किनभने तपाईँले अघिदेखि भन्नुहुँदै थियो, जुन चाहिँ क्याम्प साइटको मोडस अपरान्डी कहीँ न कहीँ गएर हाई भ्याल्यु टुरिज्मपट्टि ढल्केको मैले देखेँ।
हजुर। हजुर, तपाईँको यसमा हामीले पनि त्यो कस्तो चाहिँ सोचेको छौँ भन्दा चाहिँ एउटा रुरल एरियाजमा भिलेज टुरिज्म अलरेडी फस्टाइरहेको छ आफ्नो आफ्नो गाउँमा भनेपछि क्याम्प साइट त्यहीँ डेभलप हुँदा चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ एउटा जुन HNI क्लाइन्टहरू जति पनि हुन्छ, उहाँहरूलाई बोलाएर हामीले एउटा इभेन्ट, होमस्टेमा सानो एउटा आँगन हुन्छ भनेपछि एउटा क्याम्प साइटमा जस्तै तपाईँले यो हेर्नुभयो, एउटा ठुलो आँगन छ, होइन? यहाँ हामीले नेपाली, भुटिया, लेप्चा तिनटै कम्युनिटी ल्याएर मजाले उहाँलाई वार्म welcome गर्ने एउटा लेभल अफ एउटा प्याकेजहरू हामीले तयार गर्दैछौँ। एकदम कम्युनिटी नै सस्टेनेबल मोडलमा जाने, उनीहरूलाई वेलकमदेखि नै उनीहरूले चाहिँ यहाँको हिस्ट्री नै बुझोस् भन्ने एउटा हामीले रेडी गर्नु खोजेको। र त्यो स्टार स्ट्यान्डर्डको प्याकेज बनाउँदा त similar to 3 star लेभलको हाम्रो जान्छ र उहाँलाई बस्ने पनि त्यो लेभल नै बनाएर र खानपिन पनि हामीले एकदम झर्के थालै गरेको छौँ क्याम्प साइट भए पनि। र कोदो, फापर, मकैको चामल, गुन्द्रुक साग, यो सबै हामीले फार्ममै लगाएर इन्स्टेन्ट उहाँलाई ल्याएर दिने एउटा जमर्को कस्दैछौँ। र त्यो मान्छेले सोद्धा क्याम्प साइट भन्दा चाहिँ उहाँले जङ्गली ट्र्याकको पनि सोचेर क्याम्प साइट सोच्नुहुन्छ होला, तर त्यो हामीले चाहिँ त्यो थिङ्क अफ लेभल चाहिँ अलिकति चेन्जेस गर्नु लागि चाहिँ हामीले प्रमोसन चाहिँ विदिन the state चाहिँ।
अर्ग्यानिक स्टेट एन्ड फुड पनि हामी अर्ग्यानिक नै दिन्छौँ भन्नु चाहेको तपाईँले, होइन? ठिकै हो। सो बेसिकली क्याम्प साइटर्सहरू चाहिँ अब अलिकति सिक्किममा अहिले सुरुवात खालि भएकोले गर्दाखेरि अलिकति कमी नजर आउँदैछ। तर भिलेज टुरिज्म गर्नेहरूले त्यही क्याम्प साइटपट्टि ढल्क्यो भने सायद राम्रो हुन्छ होला।
राम्रो हुन्छ, राम्रो हुन्छ एकदम। किनकि इजी पनि छ सबैलाई, होइन? एउटा घर बनाउँदाखेरि 1.5 लाख 2 लाखको इन्भेस्टमेन्ट छ। एउटा तपाईँले नर्मल मजाले क्याम्प टेन्ट लिनुभयो भने 10 टु 50 थाउजन्डमा आउँछ। त्यसलाई यसरी अहिले पानी पर्दा गाडिदिनुहोस्, जब मान्छे आउँछ पिच गरिदिनुहोस्, होइन? त्यसले गर्दा चाहिँ एउटा कम्ती इन्भेस्टमेन्टमा राम्रो एउटा बिजनेस एउटा सेटअप हुनसक्छ भन्ने चाहिँ हामीले क्याम्प साइटबाट सोच्दैछौँ पनि र यसलाई चाहिँ एउटा आउँदो युथलाई पनि एउटा इक्जाम्पल दिनु सक्छौँ कि भन्ने हामीले एउटा सोचेको पनि छौँ।
हाम्रो कुरा चल्दै थियो, त्यो कुराकानीमा अब तपाईँ एउटा अल्टिमेटली त एन्टरप्रेनर नै हुनुहुन्छ अहिले। अन्त तपाईँले अब यो क्याम्प साइट गरेको कति 3-4 वर्ष कति भयो भन्नुभयो?
म होमस्टेमा काम गरेको चाहिँ 8 इयर्स भयो।
हजुर।
क्याम्प साइट चाहिँ जस्ट रिसेन्टली 2 मन्थ्स भएको छ मेरो।
2 मन्थ्स, अच्छा। So what is your success rate चाहिँ यो क्याम्प साइटमा र होमस्टेमा तपाईँको कस्तो छ?
सक्सेस रेट अब एज कम्पेयर टु होमस्टे हामीले हेऱ्यौँ भने यो त जस्ट मैले थालेँ मात्रै, तर जुन डिमान्ड छ त्यो डिमान्ड चाहिँ एज कम्पेयर टु होमस्टे camp साइटमा बेसी छ।
यहाँ चाहिँ मतलब अब कस्तो खाले डिमान्ड चाहिँ जेनेरेट हुँदो रहेछ?
फर्स्ट अफ अल उहाँले भन्नुहुन्छ हामीलाई अलिकति इभिनिङ पार्टी मिल्छ। अनि मैले भने लाइक विदिन the circle छ यो पनि, लाइक विदिन the village हो, त्यस्तो लाउड छैन। As per the government norms हामी 10 बजीसम्म हुन्छ, त्यसको पछि हुँदैन। होमस्टेमा उनीहरूको स्ट्यान्डर्ड अफ लिभिङ राम्रो छ र एउटा होम फिल गर्ने एउटा फ्यामिली च्याप्टर अलग्गै आउँछ गेस्टहरू। तर क्याम्प साइटमा पनि फ्यामिली आउँदो रहेछ, 2 महिना मैले नोटिस गरेँ। तर अपार्ट फ्रम फ्यामिली यङ्स्टरहरू आफ्टर कलेज जसले भर्खर नोकरी पाएर बाहिर गएर के खाउँ न उनीहरू, अनि अरू चाहिँ अब जस्तै कर्पोरेट सेक्टर एभ्री मन्थ उनीहरूले काम गरेको गरेर अलिकति फ्रिक आउट विकेन्ड या स्याटरडे सन्डे फ्रिली बस्ने, कहीँ केही कसैको छैन।
रिजनेबल।
हजुर, रिजनेबल स्टे पनि। अनि एकदम यहाँ तपाईँको उनीहरूको फोन अफ गर्छ, अनि मैले वाइफाई जोडिदिएको छु, नर्मल नेटवर्क चाहिँ बन्द, इमिडिएट चाहियो भने वाइफाई अन छ भनेर म वाइफाई फ्री जोन पनि बनाइदिएको छु। अनि त्यसले गर्दा चाहिँ उनीहरूलाई बनफायर, लाइभ बार्बिक्यू, अनि उनीहरूले आफै खाना पकाउनु पनि मिल्ने, अनि उनीहरूको आफ्नो फ्यामिली लिएर आउँदा नानीलाई गएर फार्ममा उनीहरूको नानी उहाँ भाइको घर छेउमै छ, उहाँहरूको घरको त्यो गाईहरू दुहुको हेर्नु छेउमै नि। अब अलिकति अब होमस्टेमा चलाएर आएँ, एकदम homestay is good, but after all business is business. र त्यसमा मैले यो जस्ट एड अन मात्रै गरेँ क्याम्प साइट। र क्याम्प साइटमा चाहिँ फ्युचर राम्रो रहेछ, सिक्किम टुरिज्मलाई हामीले हिट गर्नु भन्ने चाहिँ एउटा मेसेज म दिन चाहन्छु।
अच्छा, सो अहिलेसम्म तपाईँले ग्रुपहरू ह्यान्डल गर्नुभएको छ?
हजुर, हजुर।
कहाँबाट कुन चाहिँ ग्रुप आएको थियो?
मेरो चाहिँ यहाँ चाहिँ अहिले जस्ट मैले स्टार्टिङ गर्दा चाहिँ मैले विन्टर क्याम्प लगाएँ। नेपालको श्री हरिकुल स्कुल भन्ने जुन स्कुल छ, त्यो चाहिँ अब टप 10 मोडलमा आउँछ नेपाल, अन्डर नेपाल कन्ट्री। र उहाँहरूको चाहिँ क्लास 7 स्ट्यान्डर्ड, 9 र 10 स्ट्यान्डर्डको नानीहरू थियो।
कतिजना?
45।
45 प्याक्स।
हजुर।
सो 45 प्याक्सको तपाईँको यहाँ स्टे कति दिनको थियो?
5 night 6 days.
5 night 6 days.
हजुर।
So it was comfortably done?
एकदम।
केही प्रब्लम भएन?
प्रब्लम भएन। मेरो एकदम रिभ्यू पनि उहाँले राम्रो दिनुभएको छ।
वासरुम्सहरूको केही?
एकदम केही छैन। हामीले छवटा बनाइदिएको छौँ, टोयलेट बाथरुम अलग अलग बनाइदिएको छौँ, होइन?
हजुर।
र आउट अफ 45 स्टुडेन्ट तपाईँको 39 स्टुडेन्ट त मेल, फिमेल मात्रै थियो।
ओके।
त्यो चाहिँ is a good point क्या अब।
ओके।
39 फिमेल स्टुडेन्टलाई पनि राखेर हामीले उनीहरूलाई एकदम सक्सेसफुल्ली सेक्युरिटी प्लस सिक्किमबाट नै मेसेज उनीहरूले राम्रो लिएर गएको छ।
त्यस्तो केही मतलब नेगेटिभ इस्युजहरू केही भएन? So everything was fruitful, positive.
एकदम, एकदम, एकदम पोजिटिभ।
एन्ड तपाईँले अघि कहीँ न कहीँ मेन्सन गर्नुहुँदै थियो, तपाईँलाई समर क्याम्पको लागि पनि बुकिङ्सहरू।
हजुर, हजुर। मैले धेरै नै DPS, Delhi Public School Siliguri र नियर बाई हाम्रो बिहारमा मैले स्कुल गएर गरेँ, किनकि म पहिला ब्याङ्क साइडमा थिएँ, म त्यो साइडमै काम गर्थेँ र त्यहाँ एप्रोच गर्दा मैले यसरी क्याम्प साइट खोलेको छु। म्याक्सिमम् प्याक्स मैले 70सम्म मैले अहिले टार्गेट गरेको छु यहाँनिर, होइन, एज उहाँहरू इन्क्लुडिङ स्टाफसँग भनेर।
अनि मैले त्यसमा थुप्रै प्याकेजमा म खेल्नु पनि पर्दैछ। र अघि तपाईँले एडभेन्चर एक्टिभिटिज भन्नुभयो, उहाँले चाहिँ क्याम्प साइटमा एडभेन्चर एक्टिभिटिज पनि एड अन गर्नु हाम्रो, ताकि उहाँहरू नानीहरू आएपछि।
That's most, मैले अघि नै भनिहालेँ नि, क्याम्प साइट भन्ने sir like I mean अलिकति एडभेन्चर चाहिँ like it's a part of the game, you know.
Right.
So त्यो हुनु एकदमै जरुरी छ।
एकदम, एकदम।
र तपाईँको अब सक्सेस अब भर्खरै सुरु गरे तापनि अब फरेन कन्ट्री नै भनौँ न, नेपालै भए तापनि त्यहाँबाट अब 45 जनाको ग्रुपलाई तपाईँले 5 नाइट 6 डेज यहाँ राख्यो। It's very positive thing that one can hear for. And यो एउटा तपाईँको सक्सेस रेट राम्रै नै भनेर ठान्छु म।
हजुर, हजुर।
र यो सबै गरेर अब being yourself a youth, as a youth, तपाईँले हाम्रो समाजमा युवाहरू, युथ्सहरू, दिदीबहिनीहरू राम्रो राम्रो क्वालिफिकेसन लिएर पनि बसेको छ, कति ड्रप आउट्स पनि छ, अन्त कति यसरी लाथालिङ्गै भएर घुमिरहेछ। सो तपाईँले एउटा के खाले मेसेज दिनु चाहनुहुन्छ कि युथ्सहरूलाई कि मतलब why not do something better tomorrow भनेर?
म चाहिँ अब लास्ट यो 8 इयर्सको एक्सपिरियन्समा चाहिँ अब म बाटो देखाउनु चाहिँ देखाइरहेको छौँ होइन। अब गभर्मेन्टले पनि यति साह्रो अपर्च्युनिटी क्रिएट गरिदिनु भएको छ, हामी एकदम गभर्मेन्टसँग थ्याङ्कफुल छौँ। यो रिसेन्टली भोलिदेखि जुन युथ कन्क्लेभ हुँदैछ याङयाङमा, यस्तो ह्युज प्लेटफर्म हो नि युथको लागि होइन, तर बुझ्नु चाहिँ खोज्नु पऱ्यो हाम्रो युथले पनि। र दाजुहरू कुन लेभलमा चाहिँ किन गएर यसरी घरदेखि टाढो क्याम्प साइट खोलेर बस्छ। अब मेरै इक्जाम्पल लियो भने पनि अब यहाँ बसेर खोलेर त म आफू मात्रै हुन्छु भनेर भनेको थिइनँ होइन, भनेको छुइनँ यहाँनिर। र एउटा अपर्च्युनिटी क्रिएट जब गर्छ त्यसमा ग्र्याब गर्ने एउटा उहाँले सोच राख्नु पऱ्यो। गभर्मेन्टले दिएको दिएकै हुनुहुन्छ, मेगा होमस्टे पनि एभ्री कन्स्टिट्युन्सीमा बाँडिरहनु भएको छ, अहिले स्टार्ट पनि भइसक्यो। छलमथाङमा पनि तपाईँको दुईवटा चाहिँ तपाईँको एमएलए लेभलबाट आएको छ कोटामा, र पाँचवटा चाहिँ हामीले भिलेज टुरिज्म हामीले चलाएको राम्रो भनेर सिएम साहब आफै पाँचवटा दिनुभएको छ।
अब सिएम साहब श्रीमान पिएस गोलेज्यू, उहाँको त अब परिकल्पना नै दामी छ नि त, सुनौलो समृद्धि समर्थ सिक्किम भन्छ उहाँले।
हजुर, हजुर। हजुर।
अब उहाँको परिकल्पना, भिजन, अब यसलाई साकार बनाउन त कहीँ न कहीँ हाम्रो युथहरूको पनि त जिम्मेवारी हो।
एकदमै, एकदमै।
सो युथहरूले पनि त भोलिको दिनमा गर्नु पर्यो।
एकदमै।
अर्काले चाहिँ कसरी हुन्छ, या अब ट्रेनिङहरू पनि फ्री गराइदिइरहेछ, कुनै के पनि फ्री गराइदिइरहेछ, यो पनि दिइरहेछ, त्यो पनि दिइरहेछ, तर हाम्रोहरूले चाहिँ नपक्रेर अन्त अलपत्रै भएर हिँड्यो भने त अब त्यही भिरमा जाने गोरुलाई राम राम भन्नु सकिन्छ, काँधमा हाल्नु सकिँदैन भने जस्तो आजकल त झन् अर्कै भएर भिरमा जाने गोरुलाई चाहिँ बरु स्केटिङै हालिदिनु अरे क्या, गटङटङ जाओस् बरु। अन्त गाई यत्रो थुप्रो दिँदा पनि भएन भनेर चाहिँ त्यो राम्रो होइन। र यहाँ हाम्रो भाइ तपाईँकै सामने बसिरहनु भएको छ।
उहाँको म इन्ट्रोड्युस एकदमै।
उहाँ पनि अब युथै हो। हजुर।
अब उहाँ पासाङ शेर्पा हुनुहुन्छ, उहाँ टुरिज्म सेक्टरमा जोडिनु भएको लास्ट इयरदेखि नै हो। र यही सन्दर्भमा जति पनि सिक्किम टुरिज्मले त्यो अथोराइज टुर गाइडको जुन ट्रेनिङ निकाल्नु भएको थियो, त्यो विषयमा उहाँले पनि मेरो होमस्टेमा चाहिँ रिसर्च ट्रेनिङ सेन्टर पनि भन्छ छलमथाङलाई। अनि मैले 10 डेज अर्गनाइज गर्दा चाहिँ उहाँ पनि त्यसको भागीदार भएर चाहिँ अहिले एकदम उहाँ आफ्नो खुट्टामा अथोराइज टुर गाइड भएर चाहिँ अहिले बस्नु भएको छ। र यो टोटल सेटअप पनि उहाँले आफै हेर्नुहुँदैछ।
ए, उहाँ मतलब सर्टिफाइड टुर गाइड हुनुहुन्छ।
Certified tour guide.
भाइले अब तपाईँ यस्तो यङ है, तपाईँले अब यो जुन चाहिँ टुर गाइडको ट्रेनिङ लिनुभयो टुरिज्म डिपार्टमेन्टले थियो र अहिले जे गर्दैछ त्यसमा तपाईँलाई कस्तो फिल हुँदैछ? एउटा सानो तपाईँको मनको कुरा सुनिदिउँ न।
यो टुरिज्म सेक्टरमा चाहिँ जब म टुर गाइड भएर निस्केँ, त्यो टाइममा चाहिँ अब यस्तो लाग्यो कि आफ्नो खुट्टामा उभिएर चाहिँ अब आफै केही गर्नु र कसैको अन्डरमा गर्नुमा धेरै फरक हुन्छ। र मलाई चाहिँ अब पहिलादेखि नै अब यो यस्तै टुरिज्म सेक्टरमै काम गर्नु धेरै रहरहरू थियो। र मैले गभर्मेन्ट जब पनि क्वाइट गरेको छ। तिमी सिनियर सेकेन्डरी स्कुलमा एउटा अफिसमै काम पाएको थिएँ मैले। र काम अर्डरहरू सबै पाएर पनि मैले त्यो काम सबै छोडेर चाहिँ म यो फिल्डमा लागेको छु।
अरे।
किनकि मलाई चाहिँ अगाडिदेखि नै यो स्कुल पढ्दादेखि नै टुरिज्मपट्टि चाहिँ एकदमै रहर लागेको थियो, यो टुर गाइडहरू गर्नु यताउता। र यो टुर गाइड गर्नुभन्दा अगाडि चाहिँ एक वर्ष अगाडि जोरथाङ कार्पेट फार्ममा उहाँसँग भेट भएको थिएँ। उहाँसँग भेट हुँदाखेरि त्यहाँ पनि धेरै कुराहरू उहाँले सेयर गर्नु बुझ्नुभयो। झन् मलाई चाहिँ के अब आँटहरू भरेर आयो।
म केही गरौँ कि जस्तो लाग्छ।
अब तपाईँको कुरा सुनेर त अब तपाईँ त इक्जाम्पलै भयो नि। हाम्रोहरू चाहिँ क्लास 10 पास गरोस् या 12 पास गरोस् या के अरे ग्रेजुएसन गरोस् या त मास्टर्सै गरोस्, किन नगरोस्, अब वान फ्यामिली वान जब अरे, एउटा केही सानो मास्टर पायो भने झुन्डिहाल्ने अरे गभर्मेन्टमा।
हजुर।
एन्ड गभर्मेन्टले पनि बिचरा जसरी तसरी मिलाएर राखिरहेछ, तर यति त बुझ्नु पऱ्यो नि त, कहीँ न कहीँ त हामीलाई चाहिँ सरकारप्रति चाहिँ हामी चाहिँ लाइबिलिटी त बनेको छैनौँ, बोझ त भएको छैनौँ। अब उहाँले भन्नुभयो, उहाँले त पाएको नोकरीलाई पनि छोडेर उहाँ अब यो आफ्नो सेल्फ इम्प्लोइमेन्टमा आएर उहाँले गर्नु चाहँदो रहेछ। एनिवेज, आजको कुराकानी अब राम्रो भयो। फेरि अब बस्दा बस्दा अघि पनि पानीले उयो गर्यो, अहिले पनि पानीले अलिकति डिस्टर्ब गर्दैछ। सो वेदरले पनि हामीलाई त्यस्तो फेभर गरेको छैन। सो अब सानो बहाना, there is always a next time भनेको जस्तो। So there is always a next time and hope for a better weather भन्दै आजको लागि चाहिँ अब अमृत भाइसँग यही The end गरिदियो होला।
एकदम। एकदम। एकदम, भिजिट अगेन फेरि है।
भाइको नाम के भन्नुभयो?
पासाङ
पासाङ शेर्पा। भाइलाई all the best for your future. Thank you.